सती देवीमा, सती देवीमा दर्शन गर्न देऊ मलाई पञ्चकोशीमा। यहाँसँग निवेदन गर्दै आएको छु, चक्रपथ हुनुपर्छ, पञ्चकोशी चक्रपथ क्षेत्र बनाएर यहाँ चाहिँ मतलब दर्शन गराउन सक्नु पर्यो। यहाँ होमस्टे हुनु पर्यो। पञ्चदेवल पाण्डवले दैलेखमा बनाए, वनवासमा विश्रामको श्वास फेर्न पाए। सती देवीमा, सती देवीमा दर्शन गर्न देऊ मलाई पञ्चकोशीमा, दर्शन गर्न देऊ मलाई पञ्चकोशीमा। छाती खसी कोटिलामा गौमुख भएकी, श्री स्थानमा शिर खसी ज्वाला बनेकी। सती देवीमा, सती देवीमा दर्शन गर्न देऊ मलाई पञ्चकोशीमा, दर्शन गर्न देऊ मलाई पञ्चकोशीमा। नाभि स्थानमा नाभि खसी ज्वाला बनेकी, पादुकामा पद खसी तीर्थमा लाउनेकी। सती देवीमा, सती देवीमा दर्शन गर्न देऊ मलाई पञ्चकोशीमा। सती देवीमा, सती देवीमा दर्शन गर्न देऊ मलाई पञ्चकोशीमा। सती देवीमा, सती देवीमा दर्शन गर्न देऊ मलाई पञ्चकोशीमा। धुलेश्वरमा शिरको धुलो पिता शिवसँगै, शिवलिङ्गसँगै धुलो उड्ने धुलेश्वर बनेकी। भैरवीमा पञ्चैन देवको जड भएकी, पञ्चकोशी अवस्थित तीर्थ सजेकी। सती देवीमा, सती देवीमा दर्शन गर्न देऊ मलाई पञ्चकोशीमा। सती देवीमा, सती देवीमा दर्शन गर्न देऊ मलाई पञ्चकोशीमा। बोल जय पञ्चकोशी क्षेत्रको जय, सियावर रामचन्द्र भगवानको जय, इष्टकुल देवताको जय।
तपाईँ हेर्दै हुनुहुन्छ media my nepal.com। पक्कै पनि आज पनि तपाईँको माझमा हामी विशेष कुराकानी लिएर आइसकेका छौँ। आजको बसाइमा एकजना अतिथिको साथमा आज पनि तपाईँको माझमा उपस्थित भएका छौँ। आजको कुराकानीलाई तपाईँलाई मनपर्छ भने धेरै दर्शकमाझ तपाईँले सेयर गरेर पुर्याउन चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई चाहिँ धेरै दर्शकमाझ पुर्याउन सक्नुहुनेछ। आजको बसाइमा हामी विशेष कुराकानी गर्नको लागि हामीले एकजना अतिथिलाई बोलाएका छौँ। आजको बसाइमा हुनुहुन्छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय दैलेखका प्रमुख हुनुहुन्छ, कार्यालय प्रमुख हुनुहुन्छ रणबहादुर ऐरीसँग आजको बसाइमा हामी विशेष कुराकानी गर्ने प्रयासमा हामी छौँ र आजको बसाइमा उहाँका थुप्रै भजनहरू पनि लेख्नु भएको छ, उहाँले देउडा गीतहरू पनि लेख्नु भएको छ, उहाँले झ्याउरे गीतहरू पनि लेख्नु भएको छ। त्यसरी सामाजिक क्षेत्रमा पनि सबैको प्रिय हाकिम पनि बन्नु भएको छ पछिल्लो समयमा। आजको बसाइमा उहाँसँग विशेष भलाकुसारी त छँदैछ, उहाँले सिर्जना गर्नुभएका हामी भजनहरू पनि बिचमा सुन्ने नै छौँ, समय मिलेसम्म हामी देउडा गीतहरू पनि सुन्ने नै छौँ। यहाँलाई स्वागत छ my nepal media.com मा।
धन्यवाद। मैं नेपाल मिडिया का पत्रकार महोदय, यहाँको उत्तरोत्तर प्रगति होस् र म पञ्चकोशी नमन गर्दै यहाँले सोधनी गरेका प्रश्नको जवाब सकेसम्म यथार्थपरक दिनेछु।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। यहाँलाई पञ्चकोशीले सदा आशीर्वाद दिइराख्नुहुन्छ।
पक्कै पनि आज कुन प्रश्नबाट मैले अब सुरुवात गरौँ, आफैमा पनि दोधार छु। यहाँले थुप्रै सामाजिक क्षेत्रमा पनि कलम चलाउनु भएको छ। विशेष त हामी आज दैलेखको पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने विषयमा, पर्यटकीय क्षेत्रलाई प्रचार गर्नुको लागि के गर्नु पर्ला त्यो विषयमा र दैलेखमा थुप्रै पञ्चकोशी तीर्थस्थलले भरिपूर्ण जिल्ला पनि छ, हामी त्यो विषयमा आजको विशेष कुराकानीहरू तपाईँको माझमा हामी जोड्ने नै छौँ। सर्वप्रथम त दैलेख पञ्चकोशी तीर्थस्थलले भरिपूर्ण जिल्ला पनि हो। यस जिल्लालाई अब प्रचार प्रसार गरेर राष्ट्रसम्म पुर्याउनुको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
बहुत सान्दर्भिक प्रश्न सोध्नुभयो। यो चाहिँ त मतलब दैलेख कस्तो हो भनेपछि पञ्चकोशी क्षेत्र शक्तिपीठले चिनिएको क्षेत्र हो। यहाँ चाहिँ त मतलब माता अङ्ग पतन भएर जसरी चाहिने कोटिला छाती पतन भएर भएको छ, शिरस्थान चाहिँ त मतलब शिर पतन भएको छ, जहाँ ज्वालाजी बोलेको छन् र अहिले खानी उत्खनन हुने क्रममा पनि छ। सरकारले यो सराहनीय काम गरेको छ। मैले our president न्युजमा पनि यो व्यक्त गरेको थिएँ। र त्यसै गरी चाहिने नाम स्थानमा नाग पतन भएको छ, त्यहाँ पनि ज्वालाजी बोलेको छ।
यहाँले दैलेख अब पञ्चकोशी तीर्थस्थलले भरिपूर्ण जिल्ला पनि भन्नुभयो, जस्तो ज्वालामुखी, जस्तो दैलेखको बेलासपुर लगायत थुप्रै धार्मिक स्थलको नाम पनि लग्नु भएको छ। जस्तो यो क्षेत्रमा पर्यटक भित्र्याउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई, छोटोमा भनिदिनुहोस्।
मेन कुरा त मैले यहाँसँग निवेदन गर्दै आएको छु, चक्रपथ हुनुपर्छ। पञ्चकोशी चक्रपथ क्षेत्र बनाएर यहाँ चाहिँ मतलब अब दर्शन गराउन सक्नु पर्यो, यहाँ होमस्टे हुनु पर्यो र पैगोडा शैलीका मन्दिर हुनु पर्यो। मैले भनेको छु नारायण चाहिँ मतलब सम्मुखमा छन्, त्यहाँ चाहिँ त मतलब गढी छ, त्यसमा चाहिँ त मतलब फुल बगैँचा ताल तलैया बनाएर आकर्षक धर्मशाला बनाएर सेवा सुविधा दिने हो भने पर्यटकको घुइँचो लाग्छ र यो एसिया र यो उपक्षेत्रको एउटा नेटवर्क बन्छ भन्दै म आइराखेको छु। यो तीर्थस्थलको नेटवर्क सुपक्षेमासित मात्र होइन कि अधिराज्यको चाहिने क्षेत्रसित यसको नेटवर्क बन्न जान्छ र विश्वकै एउटा चाहिने मतलब नेटवर्कको सम्भावना बढी बोकेको चाहिने दैलेख जिल्ला मैले देखेको छु।
जस्तो थुप्रै पर्यटकहरू भेट्याइसकेपछि देशलाई कस्तो खालको आम्दानी हुन्छ, छोटोमा भनिदिनुहोस् न।
म यहाँलाई आग्रह गरेँ, यहाँको चाहिँ त मतलब अब व्यापार बिजनेस बढ्यो, यहाँको चाहिने धार्मिक क्रियाकलापहरू बढे, यहाँको चाहिने पैगोडा शैलीका मन्दिरमा साङ्गीतिक क्लासिकल शिक्षा दिएर सङ्गीत दिने हो भने नैतिक शिक्षा, आचार विचार र हृदय माझ्ने कसौटी सङ्गीत हो, त्यो पनि चाहिने मतलब सङ्गीतालय होला। यहाँ विभिन्न किसिमले चाहिने मतलब रोमान्टिक र रोचक हुन्छ।
सर्वप्रथम त दैलेख पञ्चकोशी तीर्थस्थलले भरिपूर्ण जिल्ला पनि हो। यस जिल्लालाई अब प्रचार प्रसार गरेर राष्ट्रसम्म पुर्याउनुको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
बहुत सान्दर्भिक प्रश्न सोध्नुभयो। यो चाहिँ त मतलब दैलेख कस्तो हो भनेपछि पञ्चकोशी क्षेत्र शक्तिपीठले चिनिएको क्षेत्र हो। यहाँ चाहिँ त मतलब माता सतीको अङ्गपतन भएर जसरी चाहिने कोटिला छाती पतन भएर भएको छ, शिरस्थान चाहिँ त मतलब शिर पतन भएको छ, जहाँ ज्वालाजी बोलेको छन् र अहिले खानी उत्खनन हुने क्रममा पनि छ। सरकारले यो सराहनीय काम गरेको छ। मैले our president न्युजमा पनि यो व्यक्त गरेको थिएँ। र त्यसै गरी चाहिने नाम स्थानमा नाग पतन भएको छ, त्यहाँ पनि ज्वालाजी बोलेको छ। र त्यसै गरी पादुकामा लक्ष्मी पदले चाहिने माता सुसज्जित छिन् र धुलेश्वरमा त्यहाँ चाहिँ त मतलब अब माताको शिरको धुलो उडेर आफै प्राकट्य शिवलिङ्गसँगै माता अवस्थित छिन्, जहाँ चाहिँ त मतलब अब तीर्थस्थलहरू बन्ने कर्ममा गौरवका योजनामा आउन सकेका छैनन्। यो दुःखद विषय छ। मैले पटक पटक कलम चलाउँदै पनि उठाउँदै आइराखेको छु। र यो एसियाको यस्तो बद्री केदारनाथ इन्डियाको छ, जसरी मधुबन छ, वृन्दावन छ, बद्री केदारनाथ छ, त्योभन्दा पनि आफैमा यो तीर्थस्थल एकदम चाहिँ त मतलब मान्यता राख्दछ। र यहाँ त्यहाँको जस्तो पैगोडा शैलीका चाहिँ त मतलब मठ मन्दिर बन्ने हुन् भने र तीर्थस्थल यो सुसज्जित हुने हो भने यहाँ अथाह पर्यटकको घैरो लाग्दछ र यहाँ आशीर्वाद लिनुका साथसाथै जैव विविधताको जिल्ला भएको नाताले जहाँ जडीबुटी पनि छन्, अथाह खानी छन्, यहाँ चाहिने मतलब अब मैले भन्दै आइरहेको छु डुङ्गेश्वर महादेव छन्, अनि चाहिँ त मतलब सिद्धपाइला छन्, अनि सुर्खेतदेखि लिएर काँक्रे बिहार छन्, बौद्ध मन्दिर छन्, रेडियो नेपाल छ, बुलबुले ताल छ, अनि यहाँ चाहिँ बडी मालिका छन्, बिन्दवासिनी छ र आफै प्रकार प्राकाट्य शिव छन्, जो चाहिँ त मतलब हाम्रो महागुमा छन्, जो 4200 फिटमा चाहिने अवस्थित छन् र जहाँ चाहिने मतलब अब शिवथानबाट हेलिकप्टर जाँदा खस्ने अवस्थामा पुगेर जोगिएको थियो। यो चाहिँ त मतलब यो आफै प्राकाट्य शिव हुन्। र यहाँ चाहिँ त जैव विविधताको जिल्ला भएको र जलजङ्गलको जिल्ला भएको हुनाले रिसोर्सको लागि पनि पर्यटक यहाँ आउँछन् र धार्मिक हिसाबले पनि यहाँ पर्यटक भित्रिन्छन्।